कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
अविरल वर्षापछिको बाढी पहिरो र डुबानमा परी हालसम्म 100 जनाभन्दा बढीको मृत्यु भएको छ भने 67 जनाभन्दा बढी बेपत्ता भएका छन्। यता यस वर्षको दशैं तिहार र छठका लागि आजदेखि राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई सुकिला नोट सटाई सुविधा उपलब्ध गराएका छन्। उता नेपाल चीन सीमा नजिकका दुई पुल बाढीले बगाएपछि तातोपानी नाकाबाट व्यापार पूर्ण रूपमा अवरुद्ध भएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ नेपालमा वैदेशिक लगानी भित्र्याउन सरकारले दात्री निकायसँग सहकार्य गर्ने, चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.9% हुने एडिबीको प्रक्षेपण, तारे होटल खुल्ने क्रम बढ्दो लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
लगानीको वातावरण बनाउन र अपेक्षाकृत परिचालन गर्न विभिन्न सरोकारवालाको भूमिका हुन्छ भन्ने कुरा सर्वस्वीकार्य कुरा हो। लगानी सम्बन्धी नीति, कानून तथा संरचना बने पनि स्वदेशी तथा विदेशी निजी क्षेत्रलाई आकर्षित गर्न यससँग सरोकार राख्ने अर्थात् लगानीको इकोसिस्टममा जोडिएका विभिन्न निकायहरूको सकारात्मक सक्रियता र समन्वय आवश्यक हुन्छ नै। अन्य सरोकारवालाहरूसँगको प्रभावकारी समन्वय, सहकार्य र साझेदारी समेत आवश्यक पर्दछ भन्ने कुरा हाम्रो आफ्नो र विभिन्न देशहरूको अनुभवले देखाएको छ। त्यसैले लगानी बोर्ड जस्ता लगानी प्रवर्धन गर्ने निकायहरूले त्यस्ता सबै सरोकारवालाहरूसँग संवाद गर्ने र संवादको प्लेटफर्म निर्माण गर्ने गरेका छन्। त्यस्ता सरोकारवालासँगको समन्वय, सहकार्य र साझेदारीले लगानीको प्रवर्धन, लगानीको वातावरणमा निरन्तर सुधारका लागि थप कानुनी तथा प्रक्रियागत सुधारका लागि पैरवी गर्न मद्दत त मिल्छ नै। लगानी प्रवर्धन र परिचालनको लागि आवश्यक सञ्जाल, सूचना सम्प्रेषण र प्राविधिक सहयोग र निकायहरूको सशक्तिकरणका लागि सहयोग मिल्दछ। हालै आयोजना भएको लगानी सम्मेलनमा सरकार, निजी क्षेत्र, नीति निर्माताका साथै स्वदेशी तथा विदेशी परियोजना विकासकर्ता, लगानीकर्ता, लगानी सम्बन्धी परामर्शदाता, विकास साझेदार, बहुराष्ट्रिय विकास ब्याङ्क, अन्तर्राष्ट्रिय वित्तीय संस्था तथा अन्य सरोकारवालाहरूको सहभागिता रहेको थियो। उक्त सम्मेलनले सबै सरोकारवालालाई आपसी छलफल गर्ने, लगानीको वातावरण निर्माणका लागि आवश्यक पर्ने थप सुधारको क्षेत्र पहिचान गर्ने र सहकार्यलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्ने प्लेटफर्म सिर्जना गर्ने अवसर प्रदान गरेको थियो।
यो पोलिटिकल चेन्ज भए तापनि नीतिमा चाहिँ कन्सिस्टेन्सी होस्, एउटा एकरूपता होस् र चाहिँ भोलि चाहिँ तपाईँको जुन चाहिँ तपाईँको लगानी गरिसकेपछि त्यसलाई फोरकास्ट गर्न सकियोस्, प्रक्षेपण गर्न सकियोस्, त्यो वातावरण बन्न पऱ्यो। त्यसो भयो भने हामी चाहिँ लगानी आज गऱ्यो भनेदेखि यति समय पछाडि यो रिटर्न आउन सक्छ, हामी जान्छौँ भन्ने कुरा आउन सक्छ। त्यो चाहिँ आवश्यकता छ भन्ने छ। पोलिटिकल लेभलको चेन्ज भए पनि नीतिगत खालको स्थिरताको कुरा, कानुनी खालको स्थिरताको कुरा, विगतमा गरेको एग्रिमेन्टलाई फेरि परिवर्तन नहुने खालको कुराको सुनिश्चितताको कुरा, यस्ता खालका कुराहरूमा चाहिँ बढी चाहिँ उहाँहरूको चासो देखिन्छ। र सँगसँगै चाहिँ उहाँहरूको चासो चाहिँ विशेष लगानी बोर्डले चाहिँ त्यो एउटा एपेक्स लेभलको इन्टिटी जुन छ यो त्यो इन्टिटीलाई पनि कस्तो होस् भन्दाखेरि चाहिँ एक ठाउँबाटै सबै खालको सेवा सुविधा पाउने अवस्था होस्। हामी सबै मन्त्रालयहरू सबै ठाउँमा गएर एउटा एउटा सहमति अनुमति लिनुपर्ने कुराहरू चाहिँ त्यो नहोस्। लगानी बोर्डमै त्यो खालको अधिकार सम्पन्न लगानी बोर्ड होस् जसले त्यो सबै निर्णय गर्न सकोस्। वातावरण चाहिँ तपाईँको प्रभाव मूल्याङ्कन गर्नु पऱ्यो, वातावरण मन्त्रालयमा गएर काम गर्नुपर्ने, वनको क्लियरेन्स गर्नु पऱ्यो, वनमा चाहिँ दौडिन पर्ने होइन। अनि त्यसपछि गएर चाहिँ कतिपय कुराहरू चाहिँ फरेन एक्सचेन्जसँग रिलेटेड कुराहरू छ, फेरि त्यहीँ चाहिँ उसमा चाहिँ दौडिन पर्ने, यस्तो खालको अवस्था नहोस्। लगानी बोर्डमै त्यस्ता डेस्कहरू होस् अनि त्यो डेस्कले त्यसलाई चाहिँ टुङ्गो लगाओस्। वान स्टप सर्भिस सेन्टर भनेर जे भनेको छौँ त्यो वास्तविकतामा वान स्टप सर्भिस सेन्टर होस्, यस्ता कुराहरू चाहिँ उहाँहरूको देखिन्छ।
लगानी प्रवर्धन निकायको रूपमा बोर्डले दात्री निकायहरूसँग मिलेर विभिन्न कार्य गर्दै आएको छ। यसको रणनीतिक योजनामा उल्लेख भए बमोजिम बोर्डले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वित्तीय संस्था, निजी क्षेत्रका छाता संस्थाहरू, दुई राष्ट्रिय र क्षेत्रीय उद्योग वाणिज्य महासंघहरू, कूटनीतिक नियोगहरूसँग सहकार्य गर्दै आएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वित्तीय संस्थासँगको सहकार्यले बोर्ड मार्फत विकास हुने परियोजना र लगानीका क्षेत्रमा वित्तीय परिचालन गर्न सहज बनाउने एवं परियोजनाहरूको विश्वसनीय अध्ययन तथा लगानीका क्षेत्र पहिचान, नवीनतम वित्तीय लगानीका स्रोतहरू पहिचान गर्ने विषयमा बोर्ड तथा अन्य निकायहरूको क्षमता अभिवृद्धि गर्न मद्दत मिल्ने देखिन्छ भने निजी क्षेत्रको छाता संगठन र द्विपक्षीय र क्षेत्रीय च्याम्बरसँगको सहकार्यले लगानी मैत्री वातावरण निर्माण, कानुनी, प्रक्रियागत र संस्थागत सुधारका लागि सहकार्य बढाउन मद्दत मिलेको छ।
हाम्रो देशमा प्रमोसन खै सरकारले खर्च गर्नै नहुने, अनि business promotion, trade promotion, investment promotion र फरेन इन्भेस्टमेन्ट प्रमोसनमा खर्च गर्नु हुने, यो फरेन इन्भेस्टमेन्टको समिटमा खर्च गर्ने मात्रले त पुग्ने होइन नि। त्यो एउटा माध्यम हो, त्यसबाट तान्ने हो। तानिसकेपछि उनीहरूलाई अब म tempted to invest in Nepal गर्नको लागि त अलिक खर्च पनि गर्नुपर्छ नि। यो सही गरेकोलाई कसरी मटेरियलाइज गर्ने, कसरी हेल्प गर्ने, उनीहरूले पनि अलि फिल गरोस् कि नेपालमा इन्भेस्टमेन्ट जान टेम्प्टेड बनाओस् न, जान भने अलि इच्छा जागरण गराउनुहोस् न, कसरी जान गराउनुपर्छ। उनीहरूलाई टाइम एन्ड एगेन कन्ट्याक्ट गर्नु पर्यो, के भइरहेछ तिमीले एमओयु गरेर गएको, के हर्डल छ, अगाडि किन बढिया छैन भने हामी त भन्छौँ, हामी त काउन्टर पार्ट हो, तर इन्भेस्टमेन्ट बोर्डले पनि भन्नु पर्यो नि, गर्नु पर्यो नि। त्यो नगरिकन इन्भेस्टमेन्ट गर्न आउने भनेको हेर्नुहोस्, पैसा हाल्ने भनेको संसारमा सबभन्दा गाह्रो चिज हो। हामी कहाँ पैसा हाल्न आउनको अगाडि 10 चोटि विचार गर्छ, किन त नेपाल, why Nepal भन्नु पर्यो कि तिमी पैसा इन्भेस्टमेन्ट गरेपछि यहाँ फल्छ भन्नु पर्यो, फल्छ कसरी फल्छ भन्नु पर्यो। हाम्रो तिमीले पैसा लिएर मात्र आऊ त यहाँ हामी ल्यान्डको कुरा गर्ने संसारमा सबभन्दा महँगो ल्यान्ड छ हामी कहाँ। ल्यान्ड किन्नै पर्छ, नकिनिकन दिँदैन। अब लिजमा लिएर गर्ने हो भने पनि त्यो इन्भेस्टमेन्ट भनेको त कति वर्ष, 20 वर्ष, 50 वर्ष जान सक्ला, अरूको लिज लिएर हुँदैन, बाहिर जानलाई कनेक्टिभिटी छैन। अझ पनि धेरै चिज हामीले डेभलप गर्न जरुरी छ कि फरेन इन्भेस्टमेन्ट ल्याउनलाई।
बोर्डले अनुभव आदान प्रदान, असल अभ्यासबारे अध्ययन गर्न र नेपाल तथा बोर्डकै प्रवर्धनका लागि सार्वजनिक निजी साझेदारी निकायहरूसँगको अन्तर्राष्ट्रिय संस्था तथा लगानी प्रवर्धन निकायहरूको अन्तर्राष्ट्रिय संस्थासँग सहकार्य गर्दै आएको छ। कूटनीतिक नियोग, दात्री निकाय र बहुपक्षीय संस्थाहरूको सहकार्यले प्राविधिक सहायता, लगानी प्रवर्धन र क्षमता विकासमा ठूलो मद्दत मिलेको छ। तर अब त्यस्ता सहकार्यलाई कसरी प्रभावकारी बनाउने भन्ने कुराको ध्यान दिनु पनि उत्तिकै महत्त्वपूर्ण छ।
Cross-border piece is a very good example of what we are already doing for Nepal as Nepal's only international bank, and we are Nepal's essentially cross-border bank. Coming back to your point on what we are doing in terms of FDI and investment, I think a very good example is the Investment Board of Nepal, who are extremely proactive, and under the current leadership, we have a lot of examples of collaboration across our network. See, given our footprint in Asia and Africa, and especially in Asia, we've been doing a lot of work with IBN in many markets, for example, in Japan, right? Where we bring in our clients who could be potential investors into Nepal and sell the Nepal story. And that needs to happen more. I think our appeal or our offer to both the government of Nepal and our regulators is, please use our network. We are the only international bank present here, and that's our play. We do not operate like other local banks. Our biggest play and our participation in Nepal is Nepal's cross-border abilities. Our ability to take Nepal out for FDI and potential FDI investors to come into Nepal. Because we've been here long enough as a foreign investor to tell the Nepal story.
लगानी आकर्षित गर्ने र परिचालन गर्ने कार्य एउटा बृहत कार्य हो। यो कार्य धेरै सरोकारवालासँग सम्बन्धित हुने भएकाले लगानी सम्बन्धी समन्वयकारी काम गर्न लगानी प्रवर्धन निकायहरू विभिन्न स्वदेशी तथा विदेशी सरोकारवालासँग प्रभावकारी समन्वय गर्दै आएका छन्। लगानी प्रवर्धन निकायले व्यावसायिक वातावरण निर्माण, लगानी प्रवर्धन, लगानी परिचालन एवं परियोजना कार्यान्वयन, सञ्चालन तथा हस्तान्तरणको समग्र प्रक्रियालाई व्यवस्थित गर्न एकभन्दा धेरै निकायहरूको भूमिकालाई मध्यनजर गर्दै ती निकायसँग समन्वय, सहकार्य र साझेदारीको अहम भूमिका हुने गर्दछ।
यसको चाहिँ कार्यक्षेत्र भनेको लगानी प्रवर्धन मात्रै नभएर पब्लिक प्राइभेट पार्टनरसिपको होल चाहिँ नेसनल राष्ट्रिय स्तरको एउटा वातावरण सिर्जना गर्ने, कानुनी वातावरण, संस्थागत वातावरण, लगानीको वातावरण सबै चिज चाहिँ तयारी पार्ने। त्यसमा सङ्घीय सरकार मात्रै नभइकन प्रदेश सरकार, स्थानीय सरकार, तिनटै तहको सरकारमा त्यो क्षमता विकास गर्ने, संस्थाको क्षमता विकास गर्ने, यो गर्नको निम्ति यसले त्यो तिनटै तहको सरकारहरूलाई सहयोग गर्नुपर्नेछ। सबैलाई चाहिँ त्यो क्यापेसिटी बिल्डिङको प्रोग्रामहरू लन्च गर्नुपर्नेछ। यो चिजको निम्ति चाहिँ यसले काम गर्नुपर्ने अर्को एरिया छ। त्यसले गर्दा यो तिन चारवटा एरियामा यसले काम गर्न सक्यो भनेदेखि राष्ट्रिय स्तरमा लगानीको एउटा वातावरण बन्छ, डोमेस्टिक लेभलका चाहिँ स्वदेशी लगानीकर्ताहरूले पनि लगानी गर्ने अवस्था बन्छ, त्यसरी वैदेशिक लगानी पनि राम्रोसँग हामी भित्राउन सक्छौँ र मुलुकले अपेक्षा गरेको ठुलो लेभलको चाहिँ निजी क्षेत्रको लगानी पूर्वाधार क्षेत्रमा हामीलाई आवश्यक छ। करिब करिब वार्षिक रूपमा 10 खरब बराबरको एउटा जुन चाहिँ लगानीको न्यूनता छ हामीलाई, त्यो पुरा गर्नको लागि चाहिँ 10 खरब चाहिँ सबै आइबीले एकैचोटि नसक्ला, तर यस्तो वातावरण सिर्जना गर्नु पर्यो, त्यसको चाहिँ एउटा सर्टेन लेभलमा अहिलेकोबाट त्यो ठुलो मात्रामा चाहिँ हामीले फड्को मार्नुपर्ने अवस्था छ। त्यसको निम्ति काम गर्न सकियोस्। मैले यो प्राधिकरण के अरे चाहिँ यो लगानी बोर्डमा आइसके पछाडि अगाडि बढाउने खालको चाहिँ स्ट्राटेजी खालको एप्रोच यिनै हो।
त्यस्तो समन्वय र साझेदारीका लागि लगानी बोर्डले प्रभावकारी रणनीति त बनाउनु पर्छ नै, अन्य सरोकारवालाको पनि त्यत्तिकै सहयोग आवश्यक हुन्छ। त्यसैले लगानी परिचालन गरी पूर्वाधारको विकास गर्ने, पहुँच वृद्धि गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने वृहत लक्ष्य प्राप्तिका सबै सरोकारवालाले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं वैदेशिक लगानी सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
मुलुकको विदेशी विनिमय सञ्चित 21 खर्ब रुपियाँ नजिक पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार 2081 असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2.5% ले वृद्धि भई साउन मसान्तमा 20 खर्ब 92 अर्ब 22 करोड रुपियाँ पुगेको छ। यता गत वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 2 महिनामा आयात बढेको छ भने निर्यात घटेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को 2 महिनामा 2 खर्ब 62 अर्ब 54 करोड रुपियाँको वस्तु आयात हुँदा 25 अर्ब 9 करोड रुपियाँको वस्तु निर्यात भएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल राष्ट्र बैंकले उपभोक्ता मूल्य सूचकाङ्क विधि संशोधन गरेको छ। बैंकले पत्रकार सम्मेलन गरेर आर्थिक वर्ष 2080-81 लाई नयाँ आधार वर्ष मानेर सूचकाङ्क सार्वजनिक गर्न लागेको जानकारी दिएको हो। संशोधन विधि अनुसार अब 77 जिल्ला र 87 वटा बजारबाट 525 वटा वस्तु तथा सेवाको आधारमा उपभोक्ता मूल्य सूचकाङ्क मापन गरिनेछ। यसअघि आर्थिक वर्ष 2071-72 लाई आधार वर्षका रूपमा मानी 496 वस्तु तथा सेवाको नियमित मूल्य सङ्कलन गरी उपभोक्ता मूल्य सूचकाङ्क तयार गर्ने गरिएको थियो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुद्रास्फीतिको तथ्याङ्क र बजारको महँगी मेल नखाने गरेको गुनासोलाई सम्बोधन गर्नका लागि नयाँ तथ्याङ्कले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
जुन कम्प्रिहेन्सिभ डिटेल स्टडी त्यहाँनिर उहाँहरूले गर्नुभएको छ लिभिङ स्ट्यान्डर्ड सर्वे थ्रु, त्यो सर्वेलाई टेकेर यो आधारशिलाहरू बनाएर हामीले यो वर्ष 80-81लाई आधार वर्षको रूपमा तय गरेर राष्ट्र ब्याङ्क अगाडि बढिरहेछ।
एक खालको त्यो कन्फ्लिक्टबाट हामी अलिकति बेसिसहरूको सन्दर्भमा चाहिँ अलिकति मोर इन्डिपेन्डेन्ट बाटोतिर हामी लागिरहेछौँ। र हाम्रो कामना अब यहाँबाट के हो त भन्दा यहाँभन्दा अगाडि गइराख्दाखेरि चाहिँ हामीले यो चाहिँ अनुरोध पनि गरिरहेछौँ, गरिसकेका छौँ फर्मली इन्फर्मली विभिन्न फोरममा सरकारी निकायहरूलाई कि यो काम सरकारले नै गरोस्, होइन, सरकारले नै गरोस्। केन्द्रीय तथ्याङ्क कार्यालयकै कार्यक्रममा पनि हामीले के अरे योजना आयोगमा यो कुरा मौखिक रूपमा राखिसकेका छौँ। धेरै पोजिटिभ कुराहरू पनि भएको छ। आशा गरौँ भोलिको दिनमा केन्द्रीय ब्याङ्कको एउटा कोर म्यान्डेट, कोर टार्गेट चाहिँ केन्द्रीय ब्याङ्कले इन्डिपेन्डेन्टली चाहिँ मेन्टेन गर्नेछ।
राष्ट्र बैंकको अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले नयाँ मूल्य सूचकाङ्कले नेपालको मुद्रास्फीतिको तथ्याङ्कलाई थप पारदर्शी र यथार्थपरक बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
रियल सेक्टरको एउटा महत्त्वपूर्ण तथ्याङ्क चाहिँ प्राइस स्ट्याटिस्टिक्स, अर्को तथ्याङ्क एक्सटर्नल सेक्टरको ब्यालेन्स अफ पेमेन्ट्स स्ट्याटिस्टिक्स। त यो दुईटा तथ्याङ्कहरूको हामीले कसरी सङ्कलन गर्छौँ, त्यसको विधिमा के परिमार्जन भइरहेछ, विगतमा के गरिरहेका थियौँ, केही कुराहरू विगतका विषयमा यहाँहरू जानकार हुनुहुन्छ। तर अहिले जुन यो आर्थिक वर्षको साउन महिनादेखिको तथ्याङ्क हामी सार्वजनिक गर्न हामीले जहाँसम्म उपभोक्ता मूल्य सूचकाङ्कको गणना विधिदेखि लिएर यसको आधार वर्ष, यसको जुन कन्सम्सन बास्केट छ, उपभोक्ता डालो छ, त्यो परिमार्जन भएको कुराहरू यहाँहरूलाई आज हामी जानकारी गराउँछौँ। विगतमा हामीले 71-72लाई आधार वर्ष बनाएर यो कन्ज्युमर प्राइस इन्डेक्स सार्वजनिक गर्ने गरिरहेका थियौँ भने अब आर्थिक वर्ष 80-81लाई आधार वर्ष बनाएर सार्वजनिक गर्दैछौँ। यसमा केही विगतमा राष्ट्र ब्याङ्कले आफै हाउसहोल्ड बजेट सर्वे गर्थ्यो भने अहिले आएर हामीले त्यो हाउसहोल्ड बजेट सर्वेको कामका लागि यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको तथ्याङ्कलाई आधार बनाएका छौँ र यसमा राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्कको महत्त्वपूर्ण आधार हाम्रा लागि भएको छ भने प्राइस सर्वे हामीले आफै गरेका छौँ र प्रकारान्तरले केही समयपछि यो प्राइस स्ट्याटिस्टिक्सको व्यवस्थापनको काम चाहिँ हामीले स्पेसलाइज तथ्याङ्क हेर्ने एजेन्सीलाई दिनुपर्छ भन्ने अवधारणा जुन केही वर्षदेखि चलिरहेको थियो, त्यो अवधारणाले पनि साकार पाउने बाटोतिर हामी गइरहेछौँ।
बैंकले नयाँ पुराना 106 वटा वस्तु तथा सेवा घटाएको छ भने नयाँ वस्तु तथा सेवा थपेको छ। साथै प्रदेश स्तरमा छुट्टै उपभोक्ता मूल्य सूचकाङ्क मापन गरिने राष्ट्र बैंकले जनाएको छ। नेपाल बैंकर संघमा दिगो वित्त विभागको स्थापना भएको छ। नेपाल बैंकर संघ र इन्भेस्टमेन्ट फर इम्प्याक्ट नेपालद्वारा संयुक्त रूपमा आयोजित seminar on integrity, climate finance and green finance taxonomy in the banking industries of Nepal नामक कार्यक्रमका बीच उक्त विभागको स्थापना गरिएको हो। उक्त कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकले दिगो बैंकिङलाई प्रवर्धन गर्न गरेको नीतिगत व्यवस्था र नेपालको वित्तीय क्षेत्रलाई अन्तर्राष्ट्रिय मापदण्डसँग जोड्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
All stakeholders within the economy must take the initiatives to achieve the national climate action target by prioritizing sustainability and low carbon development by reducing the waste, pollution, and conserving the natural resources. The increasing focus of climate-related issues and the government's commitment to address them highlights Nepal's need for financial resources to achieve its climate and environmental goal. These initiatives requires a lot of financial resources and technical expertise. The government alone is not adequately capacitated to provide all these necessary resources. Therefore, partnership and support of the private sector and development partners play a vital role in bridging these financial gaps. The private sector can leverage private investment, technical skills and capabilities, and direct investment towards green initiatives for sustainable solution and foster a greener future.
यस्तै एफएमओ नेदरल्यान्डका प्रमुख कार्यकारी अधिकृत मिलेख योङनिलले बैंकिङ क्षेत्रले जलवायु परिवर्तनको असरलाई कम गर्न अन्तर्राष्ट्रिय स्तरमा निभाइरहेको भूमिका र यसले सृजना गरेको चुनौतीबारे आफ्नो धारणा व्यक्त गर्नुभयो।
Now, I want to talk through that a bit, because not about mountain climbing as such, but there's similarities. Because for climate finance, you will need a vision, you will need a thorough plan, And you will need action and perseverance. And let me speak to those all together a little bit further. So first of all, on the vision. I'm impressed, and I've expressed that before, that Nepal set a net zero commitment in 2045, where most of the world says 2050. So you have a vision that actually goes beyond the average of the world, which is very good.
नेपालको बैंकिङ क्षेत्रले दिगो विकासमा सामना गरिरहेको चुनौतीहरूलाई समाधान गर्दै बैंकिङ क्षेत्रलाई दिगो वित्त पोषण उन्मुख गराउनुका साथै उनीहरूको ज्ञानसिप र क्षमता अभिवृद्धि गर्ने उद्देश्यले दिगो वित्त विभागको स्थापना गरिएको नेपाल बैंकर्स संघले जनाएको छ।
Nepalese banking industry has invested as of now US dollar 2.8 billion of total assets in the hydropower and other renewable energy sector. So this is the situation right now.
कार्यक्रममा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरु प्रसाद पौडेल, एसिया र इसिए एफएमओका प्रबन्धक Jisun Han, Swiss Agency for Development and कोअपरेसनका कार्यक्रम प्रबन्धक एन्टोनिया फ्लक, क्याडमस युकेका लिएन्डर प्रबन्ध निर्देशक कार्जा सिल्वा र नेपाल बैंकर संघका कार्यकारी समिति सदस्य दीपक कुमार डे लगायत वक्ताहरूले जलवायु वित्त रणनीतिहरूलाई बैंकिङ सञ्चालनमा एकीकृत गर्ने सम्बन्धी धारणा व्यक्त गर्नुभएको थियो। चालु आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर 4.9% हुने एसियाली विकास बैंक एडिबीले प्रक्षेपण गरेको छ। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर हुने लक्ष्य राखेकोमा एडिबीले करिब 5%को प्रक्षेपण गरेको हो। यस वर्ष कृषि उत्पादनमा सुधार, बिजुली उत्पादनमा वृद्धि र सुध्रिँदै गएको पर्यटन क्षेत्र लगायत कारण आर्थिक वृद्धिमा सुधार हुने एडिबीले जनाएको छ। लचिलो मौद्रिक नीति, पुँजीगत बजेट खर्चलाई तीव्रता दिने योजनासँगै आन्तरिक मागमा थप सुधार, थोक एवं खुद्रा व्यापार, यातायात र भण्डारण तथा घरजग्गा व्यावसायिक गतिविधि सुदृढ हुने अपेक्षा गरिएको छ।
Also been declining so far. They have dropped this year by 9% and wheat and maize prices by 7%. And this had also to do with an easing of India's export restrictions on rice as stocks surged, which could also help to dampen the price pressure. Overall forecast for the region, so we are expecting growth to remain robust.
यस वर्षका लागि एडिबीले गरेको नेपालको आर्थिक वृद्धिदरको प्रक्षेपण मालदिप्स, भारत, भुटान र बङ्गलादेश भन्दा कम हो भने पाकिस्तान र श्रीलङ्काको भन्दा बढी हो। गत आर्थिक वर्ष 2080-81 मा भने एडिबीले नेपालको आर्थिक वृद्धि दर 3.9% हुने प्रक्षेपण गरेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले भने गत आर्थिक वर्ष 3.87% आर्थिक वृद्धि दर भएको अनुमान गरेको छ।
हामीसँग तारे होटल सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँग रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
पछिल्लो समय नेपालमा पर्यटक आगमन बढेसँगै होटल व्यवसायमा लगानी भित्रिने क्रम पनि बढेको छ। काठमाडौँ उपत्यका लगायत बाहिर पनि सानादेखि ठूला होटलहरू सञ्चालनमा आएका छन्। यसै क्रममा राजधानीको उत्तरी भाग बुढानीलकण्ठ क्षेत्रमा लेमन ट्री नामक 5 तारे होटल सञ्चालनमा आएको छ। बुढानीलकण्ठ हेरिटेज लिमिटेडले लेमन ट्री प्रिमियरको चेन नेपाल भित्र्याएको हो। भारतमा अत्यन्तै रुचाइएको र ठूलो मध्येको एक chain hotel brand Lemon Tree प्रिमियरले hotel सञ्चालनको जिम्मेवारी लिएको छ।
प्रेसिडेन्सियल सुइट र एक्जिक्युटिभ सुइट गरेर चाहिँ 102 चाहिँ रुम की छ र 190 चाहिँ शय्या अथवा बेड छ। र त्यस्तै हामीहरूको चाहिँ अब रेस्टुरेन्टको कुरा गर्ने हो भने एउटा स्लाउन्ज भनेर यो रुफटप रेस्टुरेन्ट छ, जसले चाहिँ काठमाडौँको एकदम भ्यू चाहिँ मजाले अवलोकन गर्न सकिन्छ र यो शिवपुरी कन्जर्भेसनलाई पनि मजाले अवलोकन गर्न सकिन्छ। त्यस पछाडि हाम्रो अर्को चाहिँ एउटा रन भन्ने छ। रन भनेको चाहिँ रिपब्लिकन अफ नुडल भन्छ यो ब्रान्डको थिममा चाहिँ, जहाँ हाम्रो चाइनिज, जापानिज परिकारहरू चाहिँ त्यहाँ हामीले चाहिँ सर्भ गर्छौँ। र त्यस पछाडि हाम्रो सिट्रस भन्ने छ, त्यो चाहिँ अल डे डाइनिङ क्याफे भन्छ, जहाँ हाम्रो चाहिँ तपाईँको 24/7 नै त्यहाँनिर चाहिँ हाम्रो सर्भ हुन्छ। त्यहाँ हामी चाहिँ ब्रेकफास्ट, लन्च, डिनर विभिन्न परिकारहरू हामीले त्यहाँनिर चाहिँ लिन सक्छौँ।
बुढानीलकण्ठ मन्दिरबाट करिब 500 मिटरको दूरीमा पर्ने यो 5 तारे होटल करिब 12 रोपनीमा अवस्थित छ। 102 कोठा क्षमताको होटलमा deluxe, executive suite, presidential suite, executive room, premier room, club room रहेका छन्। होटलमा spa, sauna, jacuzzi system, sauna, infinity pool लगायतको सुविधा रहेको छ। होटलले भारतीय तथा अन्य युरोपियन मुलुकका पर्यटक लक्षित गरी विभिन्न प्याकेजहरू ल्याउने तयारी समेत गरेको छ।
विशेष गरेर हाम्रो 1 लाख टुरिस्ट, मानौँ 1 लाख टुरिस्ट अथवा जति हाम्रो यहाँ नेपालमा टुरिस्टहरू आउँछन्, त्यो टुरिस्टको चाहिँ मोर देन 60% टुरिस्ट नै इन्डियन टुरिस्टहरू छन्। त्यसपछि हामीलाई के लाग्यो भने हामीले चाहिँ इन्डियन ब्रान्डै ल्यायौँ भनेदेखि अलिकति हामीले गेस्टहरू पनि चाँडै नै पाउँछौँ, इन्डियन गेस्टहरू पनि राम्रोसँग पाउन सक्छौँ, ल्याउन सक्छौँ भन्ने हिसाबले पनि हो। र त्यो सँगसँगै अब हामीलाई इन्डियन टुरिस्टले मात्र त पुग्दैन होइन, हामीलाई अरू चाइनिज, युरोपियन, अमेरिकन टुरिस्टहरू पनि ल्याउनुपर्छ। तर जुन एउटा फ्लो छ अथवा इन्डियन टुरिस्टहरूको फ्लो छ, त्यसलाई चाहिँ हामीले भित्राउनको लागि नै यो ल्याएको। र लेमन ट्री प्रिमियर भनेको चाहिँ लेमन ट्रीका पनि 7वटा चाहिँ ब्रान्डका सेगमेन्टहरू छन्। त्यो मध्ये चाहिँ सबभन्दा उनीहरूको चाहिँ हाइएस्ट अरूलाई दिने अथवा चाहिँ 5 स्टारमा चाहिँ अरूलाई दिने ब्रान्ड चाहिँ लेमन ट्री प्रिमियर हो र त्यो ब्रान्ड चाहिँ हामीले भित्राएका हौँ।
यता नेपालमा पर्यटनका दृष्टिकोणले होटल व्यवसाय दिगो आर्थिक विकासको माध्यम बन्ने प्रशस्त सम्भावना भए पनि यस क्षेत्रलाई सरकारले उद्योगको रूपमा लिन नसकेको व्यवसायीहरूको गुनासो छ। यस्तै सरकारले लिने लग्जरी करले पर्यटन क्षेत्रलाई थप महँगो बनाएको भन्दै यसलाई सरकारले छिट्टै सम्बोधन गर्ने व्यवसायीहरूको विश्वास छ।
टुरिस्टहरूले अथवा गेस्टहरूले पैसा लिएर आउने कुराहरूमा पनि लिमिटेसन छ होइन। अब नोटकै कुराहरू पनि कतिपय गेस्टहरूले भन्छन् 500को ल्याउन दिएदेखि हामीलाई सजिलो हुन्थ्यो, 100को ल्याउँदाखेरिमा ठुलो चाङ लिएर आउनुपर्छ, त्यो पनि त्यसमा पनि लिमिटेसन छ होइन, 25,000को लिमिटेसन छ। त्यस्तै तपाईँको अरू अरू पनि चिजहरू छन् थुप्रै पोलिसी लेभलको चाहिँ। अब राज्यले नै तपाईँको यो टुरिज्म सेक्टरलाई चाहिँ इन्डस्ट्रीको रूपमा लिइदिएको छैन, जसले गर्दाखेरिमा तपाईँको हाम्रो इन्ट्रेस्ट रेटका कुराहरू छन्। त्यस पछाडि तपाईँको जस्तो इलेक्ट्रिसिटीकै कुराहरूमा पनि इलेक्ट्रिसिटीको चार्ज चाहिँ त्यो एकदमै इन्डस्ट्रियल रेट नभएर त्योभन्दा एकदम हाई छ होइन। अझ विशेष गरेर 5 स्टार होटलहरूलाई, त्यस पछाडि तपाईँको रिसोर्टहरूलाई अर्कै खालको चार्ज लिएको छ, जसले गर्दाखेरिमा यो सबभन्दा टुरिज्म सेक्टर चाहिँ नेपालको सबभन्दा सस्टेनेबल र सबभन्दा चाहिँ नेपाललाई विकासको लागि चाहिँ एउटा चाहिँ फड्को मार्ने सबभन्दा ठुलो चाहिँ माध्यम हो जस्तो लाग्छ हामीलाई। तर राज्यले अझै पनि धेरै कुराहरू यसमा चाहिँ करेक्सन गरिदिनुपर्ने, राज्यले अभिभावक हो राज्य भनेको चाहिँ, र राज्यले त्यो हिसाबले गरिदिनु पर्ने चाहिँ छ।
2 अर्ब 70 करोड लगानीमा तयार पारिएको लेमन ट्री प्रिमियरमा बैठकका लागि 5 बैठक कक्ष रहेका छन्, जसमा 25 देखि 30 जनाको क्षमता छ। यहाँ सञ्चालित स्ट्रिट क्याफेले भारतीय, युरोपेली, पश्चिमा र एसियाली परिकार सहित विभिन्न स्वादिलो परिकार पस्किनेछ। होटलको नेतृत्व 8 जना युवा उद्यमीहरूले गरेका छन्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।